यता हेर त, यो चाहिँ कहाँ अरे केटा हो ल?
यो चाहिँ कुजुराको हेसुयोक्जाङ हो होइन। हामी कुजुराको हेसुयोक्जाङ घुम्न आइरहेका छौँ। अब तपाईँहरूलाई कस्तो लाग्छ? हामीलाई
आज चाहिँ हामी समुद्री किनारमा आएको छौँ। पौडी खेल्न एकदमै अजेदोको कुजुरा बिच हो। कुजुरा हेसुयोक्जाङ एकदमै भिड छ। पानी परिरहेको कारणले गर्दा त्यति मान्छेहरू पनि छैन। मौसम एकदमै टेन्टहरू है त, टेन्टहरू यहाँ भाडामा लिन सकिन्छ। धेरै मात्रामा यहाँ टेन्टहरू छ। जो चाहिँ हामी भाडामा पनि लिन सकिन्छ है त। यो टेन्टहरूलाई चाहिँ यो ट्युबहरू, स्विमिङ कस्ट्युमहरू, पौडी खेलाइ।
तपाईँ यो पौडी खेलाइको बारेमा कुरा नगर्नुहोस्। जिन्दगीको यहाँभन्दा ठुलो मजा केही छ? यो त जिउँदाको स्वर्ग हो, जिउँदाको स्वर्ग सर। नेपालमा छैन। अब खेलौँ भने यसो घुम्न आएको बेलामा त खेल्नु परिगयो नि।
हाम्रो सङ्गन खिवपबाट हामी 5-7 जना 8-10 जना साथीहरू आएको छौँ। एकदम रमाइलो भइरहेछ। पानी पनि हल्का परेको छ र अनि कोही साथीहरू चाहिँ अब पौडी खेल्नुभएको छ भने हामी चाहिँ अब नखेल्ने साथीहरू दुई चारजना चाहिँ यसो किनारमा बसेर
समर भ्याकेसन भन्दा पनि मनसुन भ्याकेसन भनौँ, बर्खे बिदा जस्तो भइरहेको छ।
त्यस्तै त्यस्तै भइरहेछ। अहिलेको समर भ्याकेसन चाहिँ के अरे मनसुन भ्याकेसन जस्तो भएको छ।
मनसुन भ्याकेसन बर्खे बिदा
तैपनि रमाइलो छ। अब साथीभाइ जमघट हुँदा एकदमै रमाइलो भइरहेछ सबै।
यता निषेध गरिएछ तर पनि हामी पौडी खेलिरहेछौँ जे होस्।
चाहिँ अब यसो साथीहरू सब जम्मा भएर होइन, आज चाहिँ यो खुजोरातिर चाहिँ यसो हल्का समुद्रिक भ्यू हेर्न भनेर आइदिएको होइन। अब बर्खे बिदा जस्तो भइराखेको छ, पानी पर्ने हावा चल्ने बेला बेला जस रमाइलो भइराखेको।
आज चाहिँ यो खुजुरा बिचमा गर्मी बिदाको उपलक्ष्यमा केटाहरू सब आएर चाहिँ एकदम रमाइलो भइरहेछ। गर्मी छुट्टीमा मनाउने एउटा उपयुक्त ठाउँ चाहिँ यो खुजुरा बिच रहेको छ। सबैजना इन्जोय गरौँ है त।
होइन, त्यो चाहिँ कस्तो नि छोरालाई अन्दाज हुन्छ नि त, खासमा कत्रो चाहिँ चाहिने रहेछ। छोराले अन्दाज हुन्छ, छोरालाई त्यति मेरो भइसक्यो कि भएन, किनभने यो त प्रमाणित हो नि त, म जन्मिएको।
हुन्छ नि त।
यो चाहिँ पुरै मिलियन।
मिलियन।